के कुरा गरेको तपाईँहरू?
सम्भावना
के दुनियाँका चाहिँ पछाडि यस्ता कुराहरूका पछाडि पार्टी नै उनको त दर्ता सर्ता छैन। नेकपा विप्लव समूह भनेर चिनिने एउटा चाहिँ नि झुन्ड छ, चिनिने हो त्यसरी। कहिले कहिले कोब्रा समूह भनेर चिनिन्छन्, कहिले कहिले चाहिँ के समूह भनेर चिनिन्छन् नि। हात मचाइराखेको छ, बम पड्काइराखेको छ, मान्छे मारिराखेको छ, विध्वंस मचाइराखेको छ, जन्तीका बसहरू जलाइराखेको छ। यी कामहरूमा प्रतिबन्ध। अनि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने, व्यक्ति भन्ने, नेता भन्नेहरू जोसुकै पनि यस्ता क्रियाकलापमा यो गर्न पाइँदैन भनेर भन्दा रुवाबासी किन? प्रोभोकिङ कुरा मात्रै हो। यस्ता यी खुद्रा पत्रकारिताका प्रोभोकिङ कुराहरूसँग मेरो कुनै लेनदेन छैन। सब कुरा आउँछ, सोध्नुहोस्, प्रदेश प्रमुखदेखि लिएर पूर्व पश्चिमका।
अहिले त अहिले हजुरबाटै हामीलाई
प्रधानमन्त्रीज्यूबाटै एउटा यो जुन अहिले विप्लवलाई चाहिँ प्रतिबन्ध लगाउने कुरोमा चाहिँ
पार्टीभित्रै विरोध भएको छ।
पार्टीबाट पनि विरोध छ, तर अस्ति भर्खरै प्रतिपक्षी दलका नेता देउवाले चाहिँ समर्थन गर्नुभएको थियो, फेरि हिजो उहाँले फिर्ता लिनुभएको छ। अब यसलाई सरकारले के आधारमा हेर्छ?
जस्तो मुलुक चाहिँ फेरि द्वन्द्वमा फसेको हो कि होइन, किन जनतामा चाहिँ मुलुक फेरि द्वन्द्वमा फस्यो भन्ने त्रास छ।
त्रासको बात।
किन एउटा शान्ति प्रक्रियाको एउटा कोर्स चाहिँ पुरा भइसकेको छ, मुलुक चाहिँ समृद्धिको यात्रामा अगाडि बढिरहेको छ, तर फेरि केही द्वन्द्वका बाछिटाहरू चाहिँ सुरु भयो भन्ने एउटा जुन सन्तास जनतामा छाएको छ। प्रधानमन्त्रीज्यू, मुलुक फेरि द्वन्द्वमा फस्न लागेको हो?
बहुतै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। विप्लव समूह कुनै मान्यता प्राप्त गरेको गैर सरकारी संस्था हुन्छ नि, त्यस्तो पनि मान्यता प्राप्त भएको संस्था होइन। त्यो आफै कतै दर्ता नभएको, कुनै कार्यालयमा दर्ता नभएको त्यस्तो अनधिकृत संस्था हो। जुन संस्था विधिवत छैन, त्यो एउटा यस्तो झुन्ड हो जो सरकारले सरकारी दर्ताले केही पनि चिन्दैन, छैन त्यो। अब प्रतिबन्ध केमा भन्दा नेपालका नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, कमसेकम इतिहासमा आफैले जवाब दिन नसक्ने कुराहरू गर्दै नहिँड्दा राम्रो। अहिले प्रतिबन्ध लगाएको केमा हो भन्दा उनको पार्टी कहीँ दर्ता भएको थियो र दर्ता भएको पार्टीलाई प्रतिबन्ध लगाएको त्यस्तो हो र? पार्टी नै उनको त दर्ता सर्ता छैन। नेकपा विप्लव समूह भनेर चिनिने एउटा चाहिँ नि झुन्ड छ, चिनिने हो त्यसरी। कहिले कहिले कोब्रा समूह भनेर चिनिन्छन्, कहिले कहिले चाहिँ के समूह भनेर चिनिन्छन् नि। यस्ता समूहहरू जस्तै यो कोब्रा पछि के के समूहहरू भने जस्तै यो एउटा विप्लव समूह भनेर चिनिने समूह। प्रतिबन्ध केमा भन्दा चुनावमा उसले मान्छे मार्यो, बम पड्कायो, धम्काएर लुटमार गरिरहेको छ। उद्यमीहरूलाई धम्काउने, व्यवसायीहरूलाई धम्काउने, कर्मचारीलाई धम्काउने, जनप्रतिनिधिहरूलाई धम्काउने गरेर उत्पात मचाइरहेको छ, बम पड्काइराखेको छ, मान्छे मारिराखेको छ, विध्वंस मचाइराखेको छ, जन्तीका बसहरू जलाइराखेको छ। यी कामहरूमा प्रतिबन्ध। अनि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने, व्यक्ति भन्ने, नेता भन्नेहरू जोसुकै पनि यस्ता क्रियाकलापमा यो गर्न पाइँदैन भनेर भन्दा रुवाबासी किन? अलिकति गम्भीर राजनीति गर्न म उहाँहरूलाई सुझाव दिन चाहन्छु। बस विप्लव समूहलाई भन्न चाहन्छु, सरकार कुनै ठट्टा गरिरहेको छैन। नेपालमा संविधान विपरीत, कानुन विपरीतका कुनै पनि कुरा, विध्वंसका, लुटमारका, आतङ्कका क्रियाकलाप गर्न पाइँदैन, निषेध गरे हो। कसैले रुवाबासी गरे भने सरकारले निषेध मात्रै होइन, नियन्त्रण गर्छ।
जस्तो उसलाई वार्ताको लागि चाहिँ आह्वान गर्ने अथवा त्यो प्रक्रियामा ल्याउने
जस्तो उसले यो
के कुरा गरेको तपाईँहरू?
सम्भावना।
के दुनियाँका चाहिँ पछाडि यस्ता कुराहरूका पछाडि नेपालमा शान्ति चाहियो कि चाहिएन? वार्ता आजदेखि गरे हो। अस्ति वार्ता समिति बनाएको तपाईँहरूलाई थाहा छैन, त्यसले समेत अनि उनीहरूको डङ्क सुन्नु भएन, वार्ता गर्दैनौँ। उनीहरूका माग के हो तपाईँहरू भन्न सक्नुहुन्छ? कसैले मलाई बताइदियोस्, नेकपा विप्लव समूहका माग के हुन्? एउटा सभ्य लोकतान्त्रिक समाजले स्वीकार गर्न सुन्न सक्ने खालका कुनै माग छन्? या के माग हो? क्या तपाईँहरू पत्रकारहरू त अध्ययन गरिराख्नु भएको छ नि, उनीहरूको माग के हो बताउनु?
जस्तो
उनीहरूलाई अहिले समातेर कारवाही गर्नको लागि विद्यमान कानुनले कहाँ अप्ठ्यारो पार्छ र उनीहरूलाई प्रतिबन्धै लाउनु?
प्रतिबन्ध लाउँदा तपाईँलाई पिर किन पर्यो त्यो बताउनु?
जस्तो
होइन, यहाँले भन्नु सानो झुन्ड थियो, दुई चारजना थिए, तर डराएरै प्रतिबन्ध लाउनु भएछ नि।
म पड्काउन पाइन्न भन्दा
गर्न त थुप्रै थोक गरेर रहेछ नि, अहिले ठुलै समूह देख्नुभयो अनि प्रतिबन्ध लाउनु भयो।
यसै सन्दर्भसँग जोडेर
तपाईँको प्रोभोकिङ कुरा मात्रै हो। यस्ता यी खुद्रा पत्रकारिताका प्रोभोकिङ कुराहरूसँग मेरो कुनै लेनदेन छैन। यो तपाईँले चाहिँ नि ठुलो रहेछ सानो रहेछ यस्तो या त्यो प्रोभोकिङ कुराको
जस्तो प्रतिबन्ध
प्रधानमन्त्रीज्यू,
के अर्थ?
लगाइसकेपछि
अनुचित खालका गैर संवैधानिक विध्वंसात्मक क्रियाकलाप भइरहेका छन् एउटा समूहका नाउँमा, त्यो हुन दिइँदैन।
अब शान्ति आउँछ, त्यसो अब शान्ति मजाले आउँछ, ढुक्क
जस्तो उनले
अनिवार्य, अनिवार्य।
भयो हुन्छ।